कहिले समतल सागर भइरहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
म एउटा अलमलमा परेको छु हिजो आज, म एउटा अलमलमा परेको छु हिजो आज, आफ्नै भन्नेबाट पर सरेको छु हिजो आज। म एउटा अलमलमा परेको छु हिजो आज, आफ्नै भन्नेबाट पर सरेको छु हिजो आज। सम्बन्धको गणित किन यति जटिल भइदिन्छ? सम्बन्धको गणित किन यति जटिल भइदिन्छ? म एउटा अलमलमा परेको छु हिजो आज, आफ्नै भन्नेबाट पर सरेको छु हिजो आज। सम्बन्धको गणित किन यति जटिल भइदिन्छ? मनमै बस्नेलाई नै शंका गरेको छु हिजो आज, मनमै बस्नेलाई नै शंका गरेको छु हिजो आज। मनोज पण्डितले लेखेर दीपक जंगमले संगीत भरेपछि सोफिया थापाले गाएको गीतले भने जस्तै आफ्नाले नै पराई ठान्दा जिन्दगीसँग किन रिसाउनु, आफ्ना नै त पराई हुन्छन्, पराईसँग के मन दुखाउनु। मैले पाठ्यक्रमका अनेक अनेक हिसाबहरू मिलाउन जाने, स्कुलमा सिंगे तोड्ने हिसाबदेखि बीजगणितका समस्याहरूसम्म। तर जिन्दगी बाँच्दै जाँदा यो सम्बन्धको वासलात भने मैले कहिले पनि मिलाउनै जानिन। मैले पढेको किताब भन्थ्यो प्लस प्लस पनि प्लस नै हुन्छ अनि माइनस माइनस पनि प्लस नै। कस्तो गजब! प्लस भनेको धनात्मक, प्लस भनेको पोजिटिभ, प्लस भनेको बढ्नु नघट्नु। तर जिन्दगीको किताबले भने बैरी बैरी मिलेर आफन्त आफन्त भइदिन्छन् कहिले भनेन। न त आफन्त आफन्त मिलेर सधैँ आफन्त नै भइरहन्छन् नै भन्यो। बरु जिन्दगीको किताबले त थुप्रै थुप्रै दुविधाहरू र अन्यलताहरूको भुमरीमा लगेर हुत्याइदियो मात्रै, जहाँबाट बाहिर आउनका लागि खियाउँदैमा खिइँदै जान थाले म। यो स्वाभाविक हो कि नजिकैले दिएको चोट बढी दुख्छ। एउटा मनछुने कथा कतै पढेको थिएँ मैले, त्यसमा लेखिएको थियो, एकपटक सुनले फलामसँग सोधेछ, पिट्न त हामी दुवैलाई फलामले नै पिट्छन्, तर म भन्दा बढी तिमी किन चिच्याउँछौ? तब फलामले जवाब दिएछ, पराईले गरेको भन्दा आफ्नैले गरेको प्रहारले बढी दुखाउँछ नि त। यो उदाहरण यहाँ मैले सम्झिनुको अर्थ छ, किनभने तिमी आफ्नै त थियौ मेरी, अझ यसो भनौं कि मैले आफ्नै त सोचेको थिएँ तिमीलाई, लाग्थ्यो तिमीले पनि आफ्नै त सोचेकी छौ मलाई, सोचिरहन्छौ पनि आफ्नै। तर हामीले बोकी हिँडेको बुझाइ, विश्वास गरेको विचार ती सबै सबै सत्य नै त कहाँ भइदिँदा रहेछन् र। त्यहाँ कति कति त भ्रमहरूको पोको पुन्तुरो मिसिएको हुँदो रहेछ। जब गयौ नि तिमी यही मुटुको बाटो हुँदै, तब कसो कसो आफ्नै उमेरको रैथाने जिन्दगी पनि पर्यटक जस्तो भइदियो मेरो लागि। सबै पराई जस्तो, सबै अपरिचित जस्तो, यही बेला त हो यो जिन्दगी भन्ने जटिल हिसाबसँग पनि आक्रोश उब्जिएको मनमा। दुःखहरूको मात्रै खात हुन्छ हुन्न थाहा छैन, दुःखहरूको मात्रै खात हुन्छ हुन्न थाहा छैन, अनि सधैँ आँसु जमात हुन्छ हुन्न थाहा छैन। दुःखहरूको मात्रै खात हुन्छ हुन्न थाहा छैन, अनि सधैँ आँसु जमात हुन्छ हुन्न थाहा छैन। हुन त भेट्नु छुट्नु स्वाभाविक हो पनि भन्छन्, हुन त भेट्नु छुट्नु स्वाभाविक हो पनि भन्छन्। दुःखहरूको मात्रै खात हुन्छ हुन्न थाहा छैन, अनि सधैँ आँसु जमात हुन्छ हुन्न थाहा छैन। हुन त भेट्नु छुट्नु स्वाभाविक हो पनि भन्छन्, फेरि फेरि यस्तै घात हुन्छ हुन्न थाहा छैन। हरिवंश आचार्यले आफ्नो पुस्तक चिना हराएको मान्छेमा सुरुमै लेख्नु भएको छ, दुःख भनेको अँध्यारो, सुख भनेको उज्यालो हुन्छ भन्छन्, तर अँध्यारो र उज्यालो नभई दिन बन्दैन। उहाँले भने जस्तै अँध्यारा र उज्यालाहरूको लुकामारी चलिरहन्छ जिन्दगीमा पनि। जिन्दगी भनेको यही पनि त हो, हुन त अरू पनि होला जिन्दगी, तर यो पनि त हो नि। जिन्दगीको बाटो छ अप्ठेरो, कहीँ खाल्डो कहीँ छ भिरालो भन्ने त गीतै पनि त छ। जिन्दगीको बाटो यस्तै उबड खाबड त भइदिन्छ प्राय जसो। कवि उपेन्द्र सुब्बाको एउटा कविता छ शालिक शीर्षकको। म जब जब यो कविता पढ्छु लाग्छ स्वयं पनि शालिक भएर उभिएको छु बीच सडकमा। म भएबाटै हुइकी जाने कति कति सवारी साधन ठोकिन आइपुग्छ कहिले काहीँ, टुक्राइदिन्छन् पनि अलिअलि, फेरि पनि म उभिरहन्छु। उभिनुमा मेरो के गल्ती? त्यसरी ठोकिन आउनेहरूको नियन्त्रणको पो प्रश्न होला त भन्ने पनि लाग्छ। खैर, त्यो कविता चाहिँ यस्तो छ, शालिक। चौरास्ताको पुरानो शालिक छेउ म अर्को शालिक हुन उभिएको छु। चौरास्ताको पुरानो शालिक छेउ म अर्को शालिक हुन उभिएको छु। ऊ त्यो बाटो भएर आए, भिरै भिरको बाटो हिँडेर आए, पिरै पिरको भारी खिपेर आए। आए यहाँसम्म यो चोकसम्म र अलमलमा परे। कहिले नदेखेका अनुहारहरू छन्, कहिले नसुनेका बोली वचनहरू छन्, मान्छे हिँड्दा हिँड्दा खिसकेका यी बाटाहरू छन्। ओह्रालो झरौं त मन छैन, उकालो चढौं बल छैन। ओह्रालो झरौं त मन छैन, उकालो चढौं त बल छैन। तेस्रै तेस्रो देब्रे छड्केर जाउँ, कलिलो घाम पो टेकी मार्छु कि। बिरालो छ दाहिने बाटो, मलाई नै घामले पो किची मार्छ कि। अब कुन बाटो भएर अगाडि बढौं? लेउ परेको यो पुरानो शालिक, लेउ परेको यो पुरानो शालिक आफ्नो परिचय खोज्दै बसेको छ। सायद यो शालिक पनि म जस्तै यहाँ आइपुगेर अल्मलियो होला। कुन बाटो भएर जाउँ? मैले जस्तै सोच्दा सोच्दै रात पर्यो होला कि म शालिक छामेर अनुमान लगाउँदछु। चौरास्ताको पुरानो शालिक छेउ म अर्को शालिक हुन उभिएको छु। चौरास्ताको पुरानो शालिक छेउ म अर्को शालिक हुन उभिएको छु। यति हो कविता। यो कविता पढ्दा मलाई आफू पनि शालिक हुन उभिए जस्तो त लाग्छ, जिन्दगीको राजमार्गमा ठ्याक्कै शालिक जस्तै। झन्डै 2 वर्षअघि जनवादी गायक खुशीराम पाखरिन बिति गए। उनको एउटा सन्दर्भ मलाई सधैँ सधैँ याद आइरहन्छ। उनी एकपटक मुगलिनको बाटो हुँदै गोर्खा जाने क्रममा रहेछन्। त्रिशुलीको भित्तामा मजदूरहरू ठाडो भिरमा झुन्डिँदै हल्लिँदै पहरामा दुलो खोपेर ब्लास्टिङ गर्दै बाटो बनाएको देखेछन्। त्यही देखेपछि त हो उनले यो गीत लेखेको, गैंती बेल्चा उचालेर पहरालाई छिचोलेर, गैंती बेल्चा उचालेर पहरालाई छिचोलेर डाँडा काँडा बाटो बनायो, के खायो नि कुल्ली दाइले, के पायो नि कुल्ली भाइले, अर्कैले ट्याक्सी गुडायो। जिन्दगीमा कति कति पटक यस्तै त भइदिन्छ, खटिने एउटा हुन्छ, त्यसको फल पाउने अर्कै। हामीले जोगाई राखेका कतिपय सम्बन्धहरू पनि त आफ्नै ठानेर बुइमा बोकी हिँड्यो, तर थाहै नहुने त्यो त कसो कसो पराईको काखमा पुगिसकेको हुँदो रहेछ। साना नानी बाबुहरू धेरै पछिसम्म पनि बादललाई नै आकाश ठानिदिन्छन्, तर आकाश त बादल भन्दा पनि माथि पो हुन्छ त। यसरी नै जीवनमा हामी अनेक अनेक दिग्भ्रमहरू बोकेर हिँडिरहेका हुँदा रहेछौं।
सम्बन्धहरूप्रतिको बुझाइ पनि त्यस्तै दिग्भ्रम मध्येमा पर्ने रहेछ सायद। धोका दिनेहरूलाई त छलछाममा मज्जा हुन्छ, धोका दिनेहरूलाई त छलछाममा मज्जा हुन्छ, आफू उम्की अरूको चाहिँ बदनाममा मज्जा हुन्छ। धोका दिनेहरूलाई त छलछाममा मज्जा हुन्छ, आफू उम्की अरूको चाहिँ बदनाममा मज्जा हुन्छ। तिमी गएपछि अचेल कठिन भाछ जिन्दगानी, गाह्रो होला बाँच्न तर गाह्रै काममा मज्जा हुन्छ, गाह्रो होला बाँच्न तर गाह्रै काममा मज्जा हुन्छ। को हो आफ्नो को बिरानो अचम्ममा छु, को हो आफ्नो को बिरानो अचम्ममा छु, किन मलाई ठान्छन् सानो अचम्ममा छु। को हो आफ्नो को बिरानो अचम्ममा छु, किन मलाई ठान्छन् सानो अचम्ममा छु। आफैले त कल्पनामा घर बनाएकै थिए, आफैले त कल्पनामा घर बनाएकै थिए, आफन्तले झिके छानो अचम्ममा छु। हरेक हप्ता थाहा सञ्चार नेटवर्कबाट आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा साउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, बहकिने मन हो यो मन बहकाउँछ। तपाईलाई ठिकठिकै लाग्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै आफ्नाहरू पराई बनेको तपाई, कतै पराईहरू आफ्ना बनेको तपाई, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। दिनभरि कहाँ कहाँ उडी जाने चरो साँझ बास बस्न गुण सम्झेर आए जस्तै म पनि आज फेरि तपाईको छेउमा टुप्लुक्क आइपुगे, साथी कुमार परियारसँगै। जीवन भन्नु पनि आखिर चरा जस्तै न हो, अचेल मनमा छैन पीर चरा जस्तै न हो, गुण छोडी उडे जस्तै कहाँ कहाँ पुग्छु, फर्किआउने पाछो जागिर छरा जस्तै न हो। नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईलाई आज पनि स्वागत छ। थाहा संसार नेटवर्क काठमाडौँबाट प्रसारण हुने यो रेडियो कार्यक्रम देशभरिका लगभग 140वटा रेडियोहरूबाट प्रसारण भइरहेका छन् एकैसाथ र आजैबाट चितवनको माडी बसन्तपुर स्थित रेडियो वाल्मीकि 89.5 मेगाहर्जबाट पनि यो कार्यक्रम प्रसारण हुन सुरु भएको छ। आजैबाट मलाई सीपी सुवेदीजीले फोन गर्नुभएको थियो। धन्यवाद रेडियो वाल्मीकि 89.5 मेगाहर्जलाई तपाईहरूको प्रसारण सुरु भएकोमा सफलता मिलोस्, शुभकामना पनि छ। बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो र साहित्यको मुक्तक विधालाई हामीले अपनाउने गर्दछौं। धेरै धेरै बोल्नु त्यति ठिक हुँदैन, एउटा विषय लिएर आउँछौं, प्रेमसँग सम्बन्धित विषय। आज पनि म छु महावीर विश्वकर्मा अनि सिसापारीपट्टि कुमार परियार हुनुहुन्छ अनि थुप्रै थुप्रै रेडियोमा टेक्निसियन साथीहरू हुनुहुन्छ। हामी सबै यो एउटा जमात चाहिँ, यो एउटा ग्रुप, अब यसलाई के भन्ने, सबैजना मिलेर आज पनि उसै गरी बहकिने मन सबै सबै साथीहरूसम्म पुर्याउँ भनेर लागेका छौँ। युट्युबमा चाहिँ बहकिने मन नामकै युट्युब च्यानल छ। तपाईँले त्यो च्यानलमा यो कार्यक्रम सकेपछि हामी अपलोड गर्छौँ, त्यहाँ आफूलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ र अरू अरू बहकिने मन सबै सुन्नको लागि यो युट्युब च्यानल लाइक सब्सक्राइब गरिदिनु होला। एकजना साथीले बहकिने मनको फेसबुक पेज जुन 1,58,000 भन्दा बढी साथीहरूले लाइक गरेको पेजमा म्यासेज पठाउनु भएको थियो आफ्नो समस्या बारेमा, आफूले भोगिरहेको अवस्था बारेमा, त्यसैले आज विषय बनाएर लिएर आएका छौँ। केटा साथीको प्रश्न हो यो। उहाँले के लेख्नु भएको थियो भने, म 21 वर्षको भएँ, मेरी प्रेमिका 20 वर्ष जति भइन्, 2 वर्षदेखि हामी प्रेममा थियौं, म काम गर्न भारत आएको 8 महिना भयो, अहिले उनले अर्कैलाई मन पराउँछु भनेर त्यो केटाको फोटो पनि मलाई पठाइन्, मलाई मेरो लाइफ नै सकियो जस्तो लाग्छ, नसा पिउन थालेको छु, म के गरौँ भनेर लेख्नु भएको थियो। आज यो विषयमा हामी कुरा गर्छौं। कार्यक्रममा फोन गर्ने नम्बर हो महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई नम्बर मध्ये जुन नम्बर डायल गरेर आउनुभए पनि हुन्छ। 01 42 68 803, 01 42 67 279। तर भन्नै पर्ने एउटा कुरा चाहिँ के भने आउँदाखेरि यो आजको प्रश्नमा तपाईँको विचार के छ त्यो विचारसँगै मुक्तक चाहिँ साथमा लिएर आउनुपर्ने हुन्छ। अनि पहिला तपाईँको फोन कुमारजीले उठाउनुहुन्छ अफेयरमा बाहिर है, अनि उहाँले उठाउनु भइसकेपछि उहाँले तपाईँको मुक्तक सुन्नुहुन्छ। तपाईँको मुक्तक नियममा रह्यो भने मात्रै उहाँले भित्र फोन दिनुहुन्छ अनि बल्ल तपाईँ र म कुराकानी गर्न पाउँछौँ। त्यो चाहिँ रेडियोबाट प्रसारण हुन्छ। त्यसैले मुक्तक नियममा लेखेका साथीहरू आउनु पर्यो, विचार मात्रै भएर नि भएन है। आजको विषय फेरि एकचोटि भन्छु, एकजना साथीको विषय हो। उहाँ 21 वर्षको हुनुभयो, उहाँको प्रेमिका 20 वर्ष जतिको हुनुहुन्छ। 2 वर्ष अघि नै उहाँहरूको प्रेम भएको थियो। उहाँ 8 महिना जति भयो भारत गएको। अहिले चाहिँ उहाँको प्रेमिकाले म अर्कैसँग प्रेम गर्छु भनेर अर्को केटाको फोटो पठाइदिनु भएपछि उहाँ चाहिँ अब मेरो लाइफ नै सकियो भनेर नसा पिउन थाल्नु भएको छ भनेर लेख्नु भएको थियो। म के गरौँ भन्दै हुनुहुन्थ्यो। उहाँको विषयमा तपाईँहरूको विचार लिउँला। अब म केही बहकिने मनको फेसबुक पेजमा यो विषय राख्दा धेरै साथीहरूले त्यहाँ 200 भन्दा बढी साथीहरूले कमेन्ट गर्नुभएको छ आफ्नो विचार। त्यो मध्येमा प्रतिनिधिमूलक लैङ्गिक हिसाबले, जातीय हिसाबले र भौगोलिक हिसाबले केही साथीहरूको प्रतिक्रिया म कार्यक्रममा लिन्छु। तीमध्ये केही प्रतिक्रिया अहिले अघि सार्छु। निर्मला थुलुङ इलामबाट लेख्नुहुन्छ, शरीर टाढा हुँदैमा फेरिने माया कदापि साँचो हुँदैन। दूरीले कहिले पनि चोखो प्रेमलाई बदल्न सक्दैन। बैगुनीलाई भुलेर अघि बढ्नुमा तपाईँको भलो छ। यो अन्त्य होइन, सुरुवात हो नयाँ जीवनको। रमेश राज मिश्रले दार्चुलाबाट लेख्नु भएको छ, तत्काल नेपाल आएर प्रेमिकासित केही कुराकानी गर्ने ताकि केही अबुझाइले सम्बन्ध टाढा हुँदैछ भन्ने बच्छ। संगीत सुनेर वा अन्य चीज गरेर व्यस्त रहने ताकि त्यो कुराले कम समय पाओस्, सँगै पिउन पनि छोड्ने प्रयास गर्ने लेख्नु भएको छ। ममता देवकोटा रुकुम पश्चिमबाट लेख्नुहुन्छ, बिर्सिदिनुहोस् उसलाई जसलाई तपाईँ अनि तपाईँको प्रेमको कदर छैन, अनि नयाँ जिन्दगीको सुरुवात गर्नुहोस् अहिलेबाट नै र एक असल मान्छे भएर देखाउनुहोस् उसको अगाडि, ताकि उसलाई पछि गएर पश्चाताप होस् तपाईँलाई छोडेकोमा लेख्नु भएको छ। राजु भुल अछाम हाल भारतबाट लेख्नुहुन्छ, दुःख नमान्नु साथी, तपाईँले त त्यस्तो मान्छे गुमाउनु भयो जसले तपाईँलाई माया नै गर्थिन। दुःख त त्यसले मान्नुपर्ने हो जसले तपाईँ जस्तो माया गर्ने मान्छे गुमाए। लक्ष्मण पौड्यालले म्यानमारबाट लेख्नु भएको छ, माया भन्ने शब्द नै पवित्र हो। अब पवित्र माया कसरी निष्फल हुन सक्छ? पवित्र मायामा त केवल हर्ष अनि आनन्दको पुञ्ज हुन्छ। हजुर निराश हुनु पर्दैन यदि हजुरले सच्चा मनले माया गर्नुभएको हो भने उनलाई। तपाईँको जीवन सकिएको छैन, केवल सचेतको ज्वाला दन्कनको लागि यो भएको हो लेख्नु भएको छ। अब चाहिँ म फोनमा आउने साथीसँग कुरा गर्छु। हेलो,
दाइ नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
म चाहिँ दैलेखको साथी हो दिलकुमार विश्वकर्मा, हाल चाहिँ जुम्ला है त।
ए जुम्ला हो दिलजी अहिले?
हजुर हजुर, म जुम्लामा छु।
ए आजको विषयमा तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
आजको विषयमा अब खासमा उसको प्रब्लम के हो, प्रब्लम बुझ्नु पर्यो होइन। अब पहिलासँग माया गर्ने मान्छे अब 5-6 महिना विदेशमा बस्दाखेरि अब एक्कासी अर्को मान्छेसँग माया गर्ने अब घरको समस्या हुनसक्छ अथवा उसको प्रब्लम के हो प्रब्लम बुझेर अनि पछि बल्ल उसँग कुरा गर्नुपर्छ जस्तो लाग्छ है त मलाई।
हुन त उहाँले बुझिरहनु भएकै होला होइन, अब तैपनि तपाईँको सुझाव चाहिँ बुझ्नुपर्छ अझ विस्तारमा भन्ने कुरा गर्नुभयो। हुन्छ दिलजी, तपाईँको मुक्तक सुनाउन त अब।
ल म सानो प्रयास गर्छु है त, प्रयास गरिरहेको छु।
ल।
कोशी नदीको बाहा बढ्यो नेताज्यू, कोशी नदीको बाहा बढ्यो नेताज्यू, भारत सरकारबाट दबाब बढ्यो नेताज्यू। कोशी नदीको बाहा बढ्यो नेताज्यू, भारत सरकारबाट अझै दबाब बढ्यो नेताज्यू। भोट माग्दा देशको विकास गर्छु भन्नेले आज भोलि दर्शन पाउन अभाव बढ्यो नेताज्यू। भोट माग्दा देशको विकास गर्छु भन्नेले आज भोलि दर्शन पाउन अभाव बढ्यो नेताज्यू।
आश्वासन मात्रै बाँड्ने रीतिको के कुरा, आश्वासन मात्रै बाँड्ने रीतिको के कुरा, हामीले भोगिरहेको यो व्यथितिको के कुरा। आश्वासन मात्रै बाँड्ने रीतिको के कुरा, हामीले भोगिरहेको यो व्यथितिको के कुरा। भन्न त अझै पनि भनिरहेकै त छौं, भन्न त अझै पनि भनिरहेकै त छौं, तर पनि हामीलाई सुन्दै नसुन्ने राजनीतिको के कुरा, तर पनि हामीलाई सुन्दै नसुन्ने राजनीतिको के कुरा। नमस्कार, छुट्टिन्छौं।
नमस्कार।
हस्, अर्को साथी हुनुहुन्छ कुमार फोनमा? हुनुहुन्न। त्यसो भए म यो बीचमा चाहिँ साताको 6 मुक्तकतिर लाग्छु। एकदमै महत्वपूर्ण सेगमेन्ट हो यो कार्यक्रमको। अरू तपाईँलाई मनपर्ने सेगमेन्ट मध्येको अर्को एउटा बुलन्द सेगमेन्ट साताको 6 मुक्तक। लगभग 300 भन्दा बढी साथीहरूले बहकिने मनको फेसबुक पेजमा राखेको स्ट्याटसमा कमेन्ट गर्नुभएको हुन्छ, आफ्नो मुक्तक लेख्नु भएको हुन्छ, जसबाट 6वटा मात्र लिएर आउनुपर्ने हुन्छ। त्यो आफैमा चुनौतीपूर्ण काम हो र 6 जनाको त्यति धेरैबाट 6 जनामा छनौट गर्ने पनि फेरि यसको प्रक्रिया छ। 3 जना चाहिँ पहिले पनि मुक्तक परेको साथीहरूबाट 3 जना हामी छान्छौँ र नयाँ साथीहरू जसको मुक्तक अहिलेसम्म त्यति परेको छैन त्यहाँबाट 3 जना साथीको लिएर आउँछौँ 6वटा मुक्तक, जसमध्ये म 2वटा मुक्तक चाहिँ यो क्रममा सुनाउँछु कसको पर्यो। पहिलो नम्बरमा प्रकाश खनालको मुक्तक छ। बन्छु भनेर सफल चलाएकी रहेछ, बजारतिर चहल पहल चलाएकी रहेछ। बन्छु भनेर सफल चलाएकी रहेछ, बजारतिर चहल पहल चलाएकी रहेछ। मुटु दिन्छु कलेजु दिन्छु यस्तै भन्दै थिए, मुटु दिन्छु कलेजु दिन्छु यस्तै भन्दै थिए, यसो बुझ्दा मासु पसल चलाएकी रहेछ, यसो बुझ्दा मासु पसल चलाएकी रहेछ। अर्को मुक्तक सौगात समर्पण, कोहलपुर बाँके, हाल काठमाडौँ। तिमीलाई मुटुकै सदस्यमा गन्ने निर्णय गरेको हुँ, त्यसपछि मात्र प्रेम गर्छु भन्ने निर्णय गरेको हुँ। तिमीलाई मुटुकै सदस्यमा गन्ने निर्णय गरेको हुँ, त्यसपछि मात्र प्रेम गर्छु भन्ने निर्णय गरेको हुँ। जति गरे पनि तिमी फूल बन्दै नबन्ने भएपछि म पनि तिमी जस्तै पत्थर बन्ने निर्णय गरेको हुँ, म पनि तिमी जस्तै पत्थर बन्ने निर्णय गरेको हुँ। दुईटा भने तिनटै मुक्तक सुनाइहाल्छु ल म यो क्रममा। अब अरू बाँकी तिनटा एकछिन पछिलाई राख्छु। अर्को तेस्रो मुक्तक टोपेन्द्र वर्मा, दाङ तुलसीपुर 1, हाल किर्कुक एयरबेस इराकमा हुनुहुन्छ। बुझ्नु है सबै जिम्मेवारी तिम्रो हातमा छ, घर माइती वारीपारी तिम्रो हातमा छ। बुझ्नु है सबै जिम्मेवारी तिम्रो हातमा छ, घर माइती वारीपारी तिम्रो हातमा छ। गुलाफका कोपिला छन् टुहुरा नबनाउनु, बाबु आमा खेतबारी तिम्रो हातमा छ, बाबु आमा खेतबारी तिम्रो हातमा छ। बहकिने मनमा आज हामीले कुरा गरेको विषय एकजना साथीको प्रश्न हो। म 21 वर्षको भएँ, मेरो प्रेमिका 20 वर्ष जति भइन्। 2 वर्षदेखि हामी प्रेममा थियौँ। म काम गर्न भारत आएको 8 महिना भयो। अहिले उनले अर्कैलाई मन पराउँछु भनेर त्यो केटाको फोटो पनि पठाइन्। मलाई मेरो लाइफ नै सके जस्तो लाग्छ, नसा पिउन थालेको छु, के गरौँ भनेर सोध्नु भएको थियो। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई नम्बर मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। कार्यक्रममा बहकिने मन थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको छ। म यो विषयमा अरू थप विचारहरू पढ्छु। बहकिने मनको फेसबुक पेजबाट लिएको बबिता पोखरेलले लेख्नु भएको छ दाङबाट। नशा समस्याको समाधान होइन, तपाईँको सम्बन्ध कमजोर रहेछ, दूरी टाढा हुँदा माया नै टुट्ने, त्यो सम्बन्ध त्यति नै रहेछ भनेर सोच्नुहोस्, अरेस नखानुहोस्। भीम नेपालीले रामेछापबाट लेख्नु भएको छ, मेरो विचारमा प्रेम आफैमा नशा हो, झन् अब नशा पिउनुले त जीवन र भविष्य नै कुलततिर धकेलिन सक्छ। त्यसो हुँदा संयमितता अपनाएर आफू सम्हालिनुको अरू विकल्प छैन। बिनु ढुङ्गानाले कैलालीबाट लेख्नु भएको छ, कसैले तपाईँलाई धोका दियो भन्दैमा आफूलाई सकिएको अनुभूति नगर्नुहोस्। प्रेममा एकपल्ट लडेको मान्छेले नै जीवनमा केही गर्न सक्दछ, आँट राख्नुहोस्। मोहन चामलिङ राईले खोटाङबाट लेख्नु भएको छ, हुन त मनमा बस्न सफल मान्छे आफूबाट टाढा हुँदा मन त दुख्छ नै, तर पनि हुने केही होइन, अब अतीतलाई भुलाएर वर्तमानमा आउनु राम्रो अनि नसा पिउन पनि छाड्नुहोला। सविता पौडेलले पर्वतबाट लेख्नु भएको छ, यदि त्यो माया साँचो थियो भने दूरीले असर पार्ने थिएन, अब त्यो मान्छे पनि उसको जिन्दगीबाट धेरै दिन टाढा गयो भने फेरि मन परिवर्तन हुन के बेर, त्यसैले आफूले पाठ सिकेर मुभ हुनु र अब आउने दिन राम्रो बनाउनु भनेर लेख्नु भएको छ। फोनमा आउने साथीसँग कुरा गर्छु। हेलो,
हजुर सर नमस्कार,
नमस्कार, को बोल्नुभयो, कहाँबाट?
रोल्पाबाट कुमार विश्वकर्मा।
ए, रोल्पाबाट। आजको विषयमा के भन्न मन लागेको छ, आफ्नो विचार राख्नुहोस्।
हजुर सर, दूरीको हिसाबले माया मार्ने मान्छे स्वार्थी हो। त्यो जुन माया मारिरहेको मान्छे त्यो स्वार्थी हो। इच्छासँग सम्बन्ध राख्नुभन्दा नराखेको बेस। तर उसलाई छोड्नुपर्छ भन्दैमा शराब पिएर नसा गरेर छोड्नुभन्दा आफूमा सकारात्मक बाटोबाट उसलाई बिदा गरेकै राम्रो।
हुन्छ, तपाईँको मुक्तक सुन्ने अब।
मनमुटुमा अनेकौँ पीर राखेर निदाउँछु, मनमुटुमा अनेकौँ पीर राखेर निदाउँछु, चोटहरूले घायल शरीर राखेर निदाउँछु। मनमुटुमा अनेकौँ पीर राखेर निदाउँछु, चोटहरूले घायल शरीर राखेर निदाउँछु। निष्ठुरी रहेछ बिर्स्यो भनी नसोच्नु प्रिया, निष्ठुरी रहेछ बिर्स्यो भनी नसोच्नु प्रिया, सिरानी मुनि तिम्रो तस्बिर राखेर निदाउँछु, सिरानी मुनि तिम्रो तस्बिर राखेर निदाउँछु।
जानी जानी मनमा पीर बनाएर दुःख हुन्छ, जानी जानी मनमा पीर बनाएर दुःख हुन्छ, स्मृतिमा सधैँ तस्बिर बनाएर दुःख हुन्छ। जानी जानी मनमा पीर बनाएर दुःख हुन्छ, स्मृतिमा सधैँ तस्बिर बनाएर दुःख हुन्छ। जाने त गइसक्यो कुरेर अब बस्ने, जाने त गइसक्यो कुरेर अब बस्ने, दिनदिनै दुःख मात्रको शरीर बनाएर दुःख हुन्छ, दिनदिनै दुःख मात्रको शरीर बनाएर दुःख हुन्छ। नमस्कार, छुट्टिन्छौँ। कार्यक्रम हो बहकिने मन, थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको छ। अर्को साथी फोन सम्पर्कमा हुनुहुन्छ। हेलो,
हजुर दाइ नमस्ते।
नमस्ते, को बोल्नुभयो?
अछामदेखि प्रतीक्षा ढकाल दाइ।
ए प्रतीक्षाजी, आजको विषयमा तपाईँ के भन्नुहुन्छ भन्नुहोस्।
यो विषयमा चाहिँ खास अब केटीले अर्को केटा मन परायो भन्दैमा होइन दाइ, अब रक्सी खाएर बेताल हुनभन्दा चाहिँ केटा साथीले के सोच्नु पर्यो भने माया मात्रै सबै कुरा होइन, त्यो आफ्नो चाहिँ जिन्दगी एउटा धराशयमा फाल्नुभन्दा त्यो केटीलाई पनि उसले गरेका कामहरूप्रति पश्चाताप होस्, केही राम्रो काम गरेर त्यो केटीको मुखनेर चाहिँ भोलि त्यो केटालाई नछोड्नु पर्ने रहेछ, आज जसले गर्दा मैले पछुताइरहेको छु भन्ने अनुभव होस् भन्ने लाग्नुपर्छ।
हजुर
चाहिँ त्यस्तो नराम्रा काम जस्तै आफूलाई असर पुग्ने कामहरू नगरेर झन् प्रगति गर्नुपर्छ भन्ने भन्छु दाइ म।
हुन्छ, तपाईँको मुक्तक सुनाउनुहोस् ल अब।
हुन्छ, म सुरु गर्छु है।
ल।
मनमा केही आकांक्षा थिए मेरा पनि, मनमा केही आकांक्षा थिए मेरा पनि, अब सबै सपनाहरू लुटिए मेरा पनि। मनमा केही आकांक्षा थिए मेरा पनि, अब सबै सपनाहरू लुटिए मेरा पनि। हिजोसम्म त अरे अरे यार, हिजोसम्म त आफूलाई अजात शत्रु सम्झिन्थे, हिजोसम्म त आफूलाई अजात शत्रु सम्झिन्थे, आज आँखै अगाडि दुश्मन उभिए मेरा पनि, अब सबै सपनाहरू लुटिए मेरा पनि, मनमा केही आकांक्षा थिए मेरा पनि। हजुर।
जे छन् मनमा आकांक्षा पूरा भए हुन्थ्यो, जे छन् मनमा आकांक्षा पूरा भए हुन्थ्यो, मन बिसाउने त्यस्तो धेरै कुरा भए हुन्थ्यो। जे छ मनमा आकांक्षा पूरा भए हुन्थ्यो, मन मिसाउने त्यस्तो धेरै कुरा भए हुन्थ्यो। हुन त चाहेको पाइँदैन पनि भन्छन्, हुन त चाहेको पाइँदैन पनि भन्छन्, तर नपाइन बैरीका इच्छा अधुरा भए हुन्थ्यो, तर नपाइन बैरीका इच्छा अधुरा भए हुन्थ्यो। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग नि। हस्। विष्णु धामीले प्युठानबाट आजको विषयमा लेख्नु भएको छ, भनिन्छ मायामा दूरी, भौगोलिक, जाति, धर्म, वर्ग हुँदैन भनिन्छ, तर यसको शिकार म पनि हुँ। तर आजकल माया सुविधामुखी छ, त्यसैले समय अगावै छुटेकोमा गर्व गर्नुहोस् लेख्नु भएको छ। अनिला रिजालले गोर्खाबाट लेख्नुहुन्छ, एकचोटि प्रेममा असफल भए भन्दैमा जीवन सकियो भन्नु मूर्खता हो। हजुर त यसमा खुसी हुनुहोस् कि आज अरूको लागि हजुरलाई छोड्नेले भोलि अर्कैको लागि उसलाई पनि छोड्न सक्छ। मनोज गिरीले गुल्मीबाट लेख्नु भएको छ, दूरीले फेरि नै माया माया होइन। तपाईँ भाग्यमानी हुनुहुन्छ कि तपाईँ पछि हुने ठूलो घातबाट बच्नुभयो, त्यसैले यस्तो हुनुमा गर्व गर्नुहोस् र सफल हुँदै जानुहोस् लेख्नु भएको छ। नरबहादुर सलामीले लेख्नु भएको छ, 2 वर्षदेखि तपाईँ उनीसँग प्रेममा हुनुहुन्थ्यो होला, तर उनी तपाईँसँग प्रेममा थिएनन् भन्ने कुरा स्पष्ट भइहाल्यो। तपाईँ मात्र 21 वर्षको हुनुभयो, तर तपाईँको आमाले करिब 22 वर्ष अगाडिदेखि नै तपाईँलाई माया गरेर यहाँसम्म ल्याउनु भयो। उहाँको लागि पनि सोच्नुहोस्, तपाईँ आफै सकारात्मक निर्णय लिनुहुनेछ भनेर उहाँले लेख्नु भएको छ। म साताको 6 मुक्तक अन्तर्गत अर्को बाँकी 3वटा मुक्तक पनि यो क्रममा पढि नै हाल्छु। कसको मुक्तक पर्यो भन्ने तपाईँलाई पनि एकदम जिज्ञासा हुन्छ। चौथो नम्बरको मुक्तक छ विनिता दाहालको, जिन्दगीमा हुन्छ खती हाँस्न जान्नुपर्छ, पीडा आउँछन् कति कति हाँस्न जान्नुपर्छ। जिन्दगीमा हुन्छ खती हाँस्न जान्नुपर्छ, पीडा आउँछन् कति कति हाँस्न जान्नुपर्छ। यो दुनियाँ आँसु देख्दा ठिक्क पर्यो भन्छ, दुःख लुकाई भए जति हाँस्न जान्नुपर्छ। अर्को पाँचौं नम्बरको मुक्तक गोविन्द लाफाली, रौता उदयपुर, हाल काठमाडौँ। आउँछ सत्तामा बाढी भेल बुझ्नै सकिन, मैले यो राजनीतिक खेल बुझ्नै सकिन। आउँछ सत्तामा बाढी भेल बुझ्नै सकिन, मैले यो राजनीतिक खेल बुझ्नै सकिन। बजेट देख्न साथ खोतल्न थालिहाल्छन् नेताहरू, बङ्गुर हो कि बँदेल बुझ्नै सकिन, नेताहरू बङ्गुर हो कि बँदेल बुझ्नै सकिन। र छैटौं मुक्तक यो साताको 6 मुक्तक अन्तर्गत अन्तिम हो यो, सागर श्रेष्ठ, नीलकण्ठ 5 धादिङ फ्याक्से। फुलेको फूल अवश्य झर्छ समय आएपछि, कमिलाले पनि त नदी तर्छ समय आएपछि।
फुलेको फूल अवश्य झर्छ समय आएपछि, कमिलाले पनि त नदी तर्छ समय आएपछि। बेकारमा धनको घमण्ड नगर्नु महोदय, आफ्नो शरीर छाड्नुपर्छ समय आएपछि, आफ्नो शरीर छाड्नुपर्छ समय आएपछि। साताको 6 मुक्तकमा पर्ने साथीहरूले चाहिँ बाँकी अबको 4वटा लगातारको प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। म यो हप्ताको अन्तिम साथी फोनमा हुनुहुन्छ, उहाँसँग कुरा गर्छु। हेलो,
हजुर दाइ नमस्ते।
नमस्ते, को बोल्नुभयो?
म गणेश थपलियाल दाइ, अहिले चाहिँ काठमाडौँ।
ए हे गणेशजी, सन्चै छ?
हजुर एकदम। अनि हजुर
ठिक छ यार, एकदम सन्चै। अनि अब एकदम नजिकको साथी है, नजिकको साथी अन्तिम अन्तिमतिर आजको विषयमा के भन्नुहुन्छ भन्नुहोस् न।
दाइ, उहाँले चाहिँ अब त्यो रक्सी त्यो नसामा हुनुहुन्छ, अब त्यस्तो चाहिँ नगर्नु होइन। अब त्यो एउटाले छोड्यो भन्दैमा त्यति डिप्रेस गएर अब त्यो नसामा लाग्नु भन्दा नि उहाँलाई बिर्सेर चाहिँ नयाँ बाटोमा लाग्नु भनेको दाइ।
हुन्छ, अब गणेशजीको मुक्तक सुनौ।
चलाउँछु लाग्यो जीवन रक्सी पिएर, शान्त बनाउँछु यो मन रक्सी पिएर। चलाउँछु लाग्यो जीवन रक्सी पिएर, शान्त बनाउँछु यो मन रक्सी पिएर। आफ्नै प्रेमिकाले धोका दिएपछि दिनहरू बितेका छन् रक्सी पिएर, दिनहरू बितेका छन् रक्सी पिएर।
त्यसरी जीवनमा पिएर हुँदैन, त्यसरी जीवनमा पिएर हुँदैन, आफैलाई सकाउँदै जिएर हुँदैन। त्यसरी जीवनमा पिएर हुँदैन, आफैलाई सकाउँदै जिएर हुँदैन। यस्ता दुर्घटना त कति हुन्छन् कति, यस्ता दुर्घटना त कति हुन्छन् कति, जानी जानी आयुलाई खिएर हुँदैन, जानी जानी आयुलाई खिएर हुँदैन। नमस्कार, छुट्टिन्छौँ ल।
हुन्छ दाइ।
हस्, 9:49 गइसकेको छ। अरू साथीहरूसँग कुरा गर्न भ्याउँदैन कुमार है, आजलाई यति नै। म 21 वर्ष भएँ भनेको यहाँ एकजना साथीले लेख्नु भएको है, फेरि म त अलिक बढी नै भइसकेँ। कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुन्छ। देशभरिका लगभग 140वटा रेडियोहरूबाट एकैसाथ यो कार्यक्रम तपाईँ सुन्न सक्नुहुन्छ। युट्युबमा बहकिने मन नामकै युट्युब च्यानलमा पनि। साथीले लेख्नु भएको थियो, म 21 वर्षको भएँ, मेरी प्रेमिका 20 वर्ष जति भइन्, 2 वर्षदेखि हामी प्रेममा थियौँ। म काम गर्न भारत आएको 8 महिना भयो। अहिले उनले अर्कैलाई मन पराउँछु भनेर त्यो केटाको फोटो पनि मलाई पठाइसकिन्। मलाई मेरो लाइफ सकियो जस्तो लाग्छ, नसा पिउन थालेको छु, के गर्ने होला, कसो गर्ने होला भनेर लेख्नु भएको थियो। धेरै साथीहरूले विचार राख्नुभयो। मलाई पनि केही अन्तिममा मेरो भन्ने बानी छ नि त, त्यही भएर केही भनिहालौँ भनेर। उमेरको कारणले हो मेन चाहिँ तपाईँहरूको यहाँ परेको प्रभाव मलाई लागेको है। फेरि यो एकदम अन्तिम सत्य भन्ने होइन, मेरो बुझाइ हो, मलाई लागेको त्यस्तो के तपाईँहरूले विचार राखे जस्तै मलाई चाहिँ त्यस्तो लागेको। तपाईँले भन्नुभयो कि मेरो उमेर 21 वर्ष, मेरो प्रेमिकाको लगभग 20 वर्ष, 2 वर्ष अघि प्रेम भनेपछि त झन् यो 21 र 20 मा दुई दुई घट्ने भयो, त्यो 18 र 19 हुन आउने भयो नि। अनि यो उमेरको व्यक्तिले परिपक्व निर्णय लिन कहाँ सक्छ त? अब बादमा कसैले सक्ला त्यो फरक कुरा हो। यो उमेरमा जीवनको निर्णय लिन परिपक्व नै हुँदैन कि मान्छे जे राम्रो देख्यो उसैसँग नजिक हुने सम्भावना बढी हुन्छ। उमेरकै कारण हो तपाईँलाई सम्हालिन गाह्रो भइरहेको पनि। यदि परिपक्व तवरले सोच्न सक्ने भएको भए यो एउटा दुर्घटना भयो जीवनमा, तर जीवन त बाँकी छ नि भन्ने सोचिन्थ्यो। किनकि कोही आउँदैमा या जाँदैमा जिन्दगीमा त्यस्तो ठूलो कायापलट केही पनि हुँदैन। कोही आउँदा के के नै हुन्छ भन्ने लाग्नु भ्रम मात्र हो। त्यस्तो लाग्न चाहिँ लाग्छ फेरि, विशेष गरी प्रेममा, तिमी आयो भने त मेरो जीवन नै, तिमी आयो बाहर आयो भने जस्तो हुन्छ कि के के नै भए जस्तो। तर ठोसमा त त्यस्तो हुँदैन खासमा। त्यसै गरी कोही जाँदा जिन्दगी नै सकियो भन्ने लाग्नु पनि भ्रम नै हो कि फेरि। खासमा व्यक्ति स्वयं नै मुख्य कुरा हो, तपाईँ स्वयं नै हो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ। आफू जिन्दगीमा क्षमतावान योग्य बन्नतिर लाग्यो भने हो जिन्दगी गतिलो हुने चाहिँ, नत्र कोही आउँदैमा या जाँदैमा केही पनि हुँदैन। यो कुरा यति बेला सहन गाह्रो हुन्छ, तर सत्य चाहिँ यही हो। यहाँ लाखौं लाख व्यक्ति छन् जसको प्रेम छुटेको छ। उनीहरू पनि छुटेको बखत चाहिँ म बाँच्नै सक्दिनँ भन्थे, तर अझै बाँचिरहेकै छन्। बरु त्यति बेला आफूले बाँच्नै सक्दिनँ भनेको सम्झेर लाजले हाँस्छन् होला अचेल, किनकि त्यति बेला आफू कति भावुक बनिएको रहेछ, कति वास्तविकता भन्दा पर पुगेको रहेछ भने अहिले बल्ल बुझ्दैछन् नि त उनीहरू। तीमध्ये केहीले जीवन त्यागेका पनि होलान्, कुलतमा फसेका पनि होलान्। त्यो त अपवाद भयो। हेर्नुहोस्, अपवाद त हरेक कुरामा भइ नै हाल्छ। हामीले अपवादलाई हेरेर विचार बनाउने होइन, स्वाभाविकतालाई हेरेर विचार बनाउने हो। जस्तै एउटा उदाहरण दिन्छु, म काठमाडौँको यो स्टुडियोमा बसेर बोलिरहेको, तपाईँले देशका विभिन्न भन्ने मेरो बुझाइ हो। स्वाभाविक रूपले हुने कुरा यही हो। तर कहिलेकाहीँ प्राविधिक समस्याले गर्दा तपाईँको नजिकको रेडियोले बहकिने मन बजाउन नसक्ने हुन सक्छ। नेटको समस्याले गर्दा विदेशतिर पनि सुन्न नमिलेको हुन सक्छ। हो, यो चाहिँ अपवाद भयो के। अपवाद त जहाँ पनि हुन सक्ने भयो नि।
हामीले कुरा गर्दा चाहिँ स्वाभाविक रूपले हुने कुरालाई हेरेर कुरा गर्ने हो। जस्तै सोमबार राति बहकिने मन आउँछ भन्ने बुझाइ चाहिँ स्वाभाविक हो। कहिलेकाहीँ रेडियोहरूले प्राविधिक समस्याका कारण बजाउन सक्दैनन् होला, अथवा कहिलेकाहीँ यस्तो हुन सक्ला कि म आफै बिरामी भएर या कुनै कुरामा फसेर आउन नसक्ने होला कार्यक्रम चलाउन। यो चाहिँ अपवाद भयो। प्रेममा पनि यस्तै हो। बिछोडपछि केही समय तनावमा भए पनि पछि सम्हालिन सकिन्छ भन्ने चाहिँ स्वाभाविक कुरा हो। कोही कोही सम्हालिन सक्दैनन्, त्यो चाहिँ अपवाद हो। फेरि सम्हालिन त आफूले पनि प्रयास गर्नु पर्यो नि त। 100% सत्य कुरा चाहिँ नसा पिएर उसको याद भुल्न सकिँदैन के, सबैलाई थाहा भएको कुरा हो यो। अब तपाई चाहिँ भुल्छु भनेर पिउन थाल्नुभयो भने त त्यो त तपाईँकै त्यो वाहियात विचार भयो नि। जानी जानी भिरबाट हाम फाल्नेलाई त कहाँ ताप्न त कसले सक्छ र, भनिदिने नै हो। जिन्दगी तपाईँको हो भने त त्यसलाई अब कता लैजाने भनेर बढी बल प्रयोग गर्ने पनि तपाईँले नै हो नि। अरूको अगाडि रोएर कराएर ए दिगदारी भएर केही पनि हुने होइन। धेरै भए बिचरा भनिदिने त हुन् अरूले त। आफ्नो जिन्दगी महत्त्वपूर्ण छ, किनकि जिन्दगीमा परिवार, आफन्त, साथीभाइ, आफ्नो उद्देश्य, जिम्मेवारी अनेक अनेक कुरा बाँकी छन् भने त तपाईँ आफैले सोच्नु पर्यो नि। भएका धेरै कुरा चाहिँ नदेख्ने अनि गएको एउटा मान्छे मात्रै देख्ने बानीले त कसरी हुन्छ? यसरी त निराशा मात्रै हात लागिहाल्छ नि। आफूसँग भएका बाँकी कुरा देख्न सक्नु पर्यो नि त, सम्भावना देख्नु पर्यो। तपाईँसँग बाँकी भएको ती कुरा वा सम्भावना हामीलाई कहाँ थाहा हुन्छ र? तपाईँ आफैले खोज्ने हो नि। ऊ बिना बाँच्नै सक्दिन जस्तो त लाग्छ, यस्तो हुन्छ के, तर यो सत्य चाहिँ होइन। यदि उसँग भेट नै नभएको भए, उसँग लभ नै नपरेको भए अहिले तपाईँलाई ऊ बिना बाँच्नै सक्दिन भन्ने लाग्थ्यो र? लाग्थेन नि। त्यस्तो नभएको भए त त्यो मान्छे को को भन्ने लाग्थ्यो त। त्यसैले बुझ्नुपर्ने कुरा के हो भने त्यो व्यक्ति मुख्य होइन के, उसँग तपाईँले गरेको प्रेम चाहिँ मुख्य हो। तपाईँले प्रेम गरेकैले ऊ बिना बाँच्न सक्दिन भन्ने लागेको हो। ऊ खासमा कोही होइन, तपाईँले आफ्नो प्रेम जोडेको व्यक्ति मात्रै हो। त्यसै गरी भोलि तपाईँले अर्को व्यक्तिमा फेरि आफ्नो प्रेम जोड्न सक्नुहुन्छ। त्यति बेला तपाईँ फेरि त्यो व्यक्तिसँग भन्नुहुन्छ कि म तिमी बिना बाँच्न सक्दिन भनेर। तर सत्य चाहिँ यही हो कि कोही बिना कोही बाँच्नै नसक्ने भन्ने चाहिँ हुँदै हुँदैन। बाँच्ने प्रयास गर्नुपर्छ, सकिन्छ। अब प्रयास नै नगर्नेहरूलाई त के भन्नु र। 9:55 गइसक्यो, जति बोले पनि बोल्न मन लागे जस्तो हुन्छ होइन। अब चाहिँ धेरै बोल्न समयले दिँदैन, समयको ट्याक्क सीमा सकियो। तपाईँ यो कार्यक्रम सकिएको एकछिनपछि युट्युबमा बहकिने मन नामको युट्युब च्यानल छ, त्यहाँ हामी कार्यक्रम अपलोड गर्छौं। त्यहाँ तपाईँले पाएक पर्ने समयमा सुन्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला यो च्यानल, साथ मिल्छ, हौसला मिल्छ, साथीहरूले साथ दिनुभयो है भनेर त्यहाँ छेउमा घन्टी जस्तो चित्रमा क्लिक पनि गरिदिनु होला, ताकि तपाईँलाई यहाँ अपलोड भएको सबै भिडियो आउँछ पनि, तपाईँले हेरिदिँदा त्यसको हामीलाई हौसला पनि मिल्छ। यही हो कुरा होइन कुमार, यति हो कुरा। ल, बहकिने मन यतिन्जेल सँगै सुनेर बस्नुहुने तपाईँ सबैलाई धन्यवाद। फोन जो जोले ट्राई गर्नुभयो तपाईँहरूको आज नै फोन लागेन होला है, अर्कोचोटि तपाईँहरूसँग बोल्न पाइयोस् यही कामना गरौँ। सबै रेडियोमा बस्ने टेक्निसियन साथीहरूलाई कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याउने आत्मीय मित्र कुमार परियारप्रति कृतज्ञता। म महावीर विश्वकर्मा पनि आजको विषयमा अन्तिममा मिल्दो जुल्दो मुक्तक राख्दै अर्को श्रृङ्खलासम्मको लागि चाहिँ छुटिन्छु। भत्किएसी पनि झनै सम्भार बाँकी हुन्छ, आफन्तजन परिवारको आधार बाँकी हुन्छ। यो भन्दा भन्दै भनिहालौं कि शब्द संगीत एस कुमारको र स्वर कुन्ती मोक्तानको भएको गीत पनि हामी बजाउँछौं है अन्तिममा, निष्ठुरीले छोड्दैमा भन्ने। भत्किएसी पनि झनै सम्भार बाँकी हुन्छ, आफन्तजन परिवारको आधार बाँकी हुन्छ, बाँच्नु व्यर्थै जस्तो लाग्छ उसले छोडी जाँदा, तर हामीसँग सिंगो संसार बाँकी हुन्छ, तर हामीसँग सिंगो संसार बाँकी हुन्छ। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।